CCCT र SIST जुन चाहिँ फर्स्ट गभर्मेन्ट इन्जिनियरिङ कलेज छ, गभर्मेन्ट अफ सिक्किमले इस्टाब्लिस गरेको चिसापानीमा, यहाँनिर आज एउटा जोइन्ट प्रोग्राम अर्गनाइज भयो, जुन चाहिँ अवेरनेस प्रोग्राम थियो, जुन चाहिँ मोरल भ्याल्युजहरूमाथि, ड्रग अब्युजहरूमाथि, सब्सट्यान्स अब्युजहरूमाथि र सुसाइडहरूमाथि भएको थियो। र यसमा आज केबी राई, जो एरिया इन्चार्ज हुनुहुन्छ पोकलोक कामराङको, उहाँ आज यहाँनिर चिफ गेस्टको रूपमा आउनुभएको थियो भने रोहित राज महाराजले पनि एज अ स्पिकर उहाँ आउनुभएको थियो, मोटिभेसनल स्पिकरको रूपमा पनि उहाँ आउनुभएको थियो। र यहाँका प्रिन्सिपल जो हुनुहुन्छ, उहाँसँग आज हामी केही चर्चाहरू गर्नेछौँ। उहाँ बिबी प्रधान हुनुहुन्छ अनि उहाँसँग हामीले केही चर्चाहरू गर्नेछौँ कि कस्तो प्रकारले यहाँनिर इन्स्टिट्युसन अपरेट हुँदैछ अनि आजको जुन चाहिँ यो प्रोग्राम छ, त्यो राख्नुको मूल उद्देश्य पनि के रहेको छ। सर, स्वागत छ तपाईँलाई the Voice of Sikkim।
धन्यवाद।
सर, यहाँनिर आज जुन चाहिँ अवेरनेस प्रोग्राम राखियो, सुसाइडमाथि, ड्रग अब्युजहरूमाथि है, यो कतिको सक्सेसफुल भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर।
अनि हामीले देख्दा त स्टुडेन्ट्सहरूले एकदमै ध्यानले सुनिरहेका थिए है, उद्देश्य के थियो सर?
हेर्नुहोस्, हामी 21st सेन्चुरीमा छौँ। यो 21st सेन्चुरीको यो एउटा हामी ट्रान्जिसनल फेज छ। हामी जुन चाहिँ अहिले जुन चाहिँ समयबाट हामी गुज्रेर जाँदैछौँ, त्यो जुन चाहिँ जहाँ उभिएको छौँ, यो चाहिँ यस्तो समय छ, यो चाहिँ डिसरप्टिभ एज छ। तपाईँले टेक्नोलोजीले हेर्नु भने हिजोको टेक्नोलोजी आज हुँदैन। बिहान एउटा टेक्नोलोजी हुन्छ, बेलुकासम्म सर्भाइभ नगर्ने एउटा टाइम हो यो, जहाँनिर हाम्रो सोसाइटीको जुन चाहिँ एउटा फ्याब्रिक छ, त्यो फ्याब्रिक पनि त्यसरी नै इरोड भएर जाँदैछ। र त्यो इरोड भएर जाँदाखेरि कतै कतै मलाई पर्सनली पनि लाग्छ र म देख्छु पनि कि सोसियल फ्याब्रिक पनि त्यो इरोड भएको कारणले गर्दा, त्यसको नकारात्मक एउटा प्रभाव सोसाइटीलाई परेको कारणले गर्दा एउटा आजकलको नानीहरूलाई कलेजमा मात्रै नभएर स्कुलदेखि नै, सानो लेभलदेखि नै त्यो जुन चाहिँ मोरल भ्यालुज, मोरल एजुकेसन भन्ने कुरो आज हामीले धेरै प्राथमिकता दिनुपर्ने देख्छु। किनभने पहिला त अब हाम्रो जुन चाहिँ इन्डियन सोसाइटी हेरौँ या हाम्रो पहाडी सोसाइटी, यो सिक्किमी सोसाइटीमा हेर्दा हाम्रो एउटा जोइन्ट फ्यामिली हुन्थ्यो। आमा बाउ काम गर्नु जाँदा पनि बाजे बोजूले त्यो नानीलाई हेर्ने गर्थ्यो र एउटा त्यो नानीले सधैँभरि नै एउटा कन्टिन्युसली नै एउटा उयो पाइरहेको हुन्थ्यो, एउटा प्यारेन्टल सपोर्ट, एउटा राम्रो सपोर्ट पाउँथ्यो। आजको समाजमा त्यो नभएको कारणले, न्युक्लियर फ्यामिली भएको कारणले गर्दा सायद आमा पनि नोकरी गरेर पैसा कमाउँदै गरेको हुन्छ, बाबा पनि नोकरी गरेर पैसा कमाउँदै गरेको हुन्छ। नानीलाई जे चाहियो त्यो थपक्क दिन्छ, तर नानी कहाँ पुग्यो, के पुग्यो, त्यो याद गर्दैन। तपाईँले हेर्नुहोस्, आज घरमा नानीलाई भुल्याउनु मोबाइल फोन दिने गर्छ, नानीलाई आज ग्याजेट्स दिन्छ, तर के त्यो ग्याजेटले चाहिँ त्यो नानी चाहिँ भोलिको दिनमा कस्तो बनिन्छ भनेर तपाईँ हामीले त कहिले पनि सोचेको छैनौँ। र तपाईँले पछाडि हेर्दै जाँदाखेरि त्यो नानीहरूलाई हामीले टाइम नदिएको कारणले गर्दाखेरि, उनीहरू एउटा त्यो इलेक्ट्रोनिक ग्याजेटमै कन्फाइन भएको कारणले गर्दाखेरि त्यो नानीहरू पछाडि त्यो आफैले आफैलाई आइसोलेट भएर उसले आफ्नो फिलिङ्सहरू सेयर गर्न नसकेर ऊ त्यत्तिकै आइसोलेटेड भएर जान्छ र उसले त्यो आफैलाई आइसोलेसनमा राख्छ। त्यसले गर्दाखेरि, त्यो चिजले गर्दाखेरि ऊ कलेजमा आउँछ, उसको त्यो मेन्टालिटी त्यस्तै डेभलप हुन्छ। आज तपाईँले हेर्नुहोस्, फेसबुकमा 5000 साथी छ, तर के अरे, अर्को घरमा को छ भनेर हाम्रो नानीहरूलाई प्रायः याद हुँदैन। इभन हस्टेलमा हेर्नुहोस्, तपाईँले कतिजना साथी छ। हाम्रो उहिले फुटबल खेल्थ्यौँ, कलेज पढ्दा ब्याडमिन्टन खेल्थ्यौँ होला, या त्यो हामीले भलिबल खेल्थ्यौँ, हामी ग्रुपमा गएर केही गर्थ्यौँ। आजकलको नानीहरूलाई तपाईँले निकै उनीहरूलाई प्रेसराइज गर्नुपर्छ, तिमी गएर खेल भनेर, बहुत कम्ती मात्रामा हुन्छ। र उनीहरू त्यो जुन चाहिँ दिनचर्या छ, जुन चाहिँ मान्छेको उसको डेली रुटिन छ, त्यो पनि उनीहरू बिहान तपाईँको म्याक्सिमम् आजकलको नानीहरूलाई देख्नु, राति 1-2 बजीसम्म उनीहरू काम गरिरहेको हुन्छ, तर बिहान चाहिँ उनीहरू 10 बजीसम्म, 11 बजीसम्म सुत्ने गरेको हुन्छ। त्यो आजकल त्यो स्वाभाविक छ। त्यसले गर्दाखेरि यो समाजमा त्यो जुन चिज हुँदैछ, त्यो चाहिँ मलाई त्यति राम्रो लागेन। अनि भर्खरै मात्र यहाँ जोरथाङ बजारमा एउटा, हुन त त्यो धार्मिक कार्यक्रम थियो, एउटा पुराण महापुरुष के हुँदै थियो। त्यो पुराणमा श्री रोहितराज महाराजजी उहाँ व्यासपीठबाट उहाँले प्रवचन दिइरहनु भएको थियो। अनि 29 फेब्रुअरीको दिन त्यस पुराणमा सरिक हुन हाम्रा सिक्किमका मुख्यमन्त्री पिएस गोले साहब आउनुभएको थियो। पिएस गोले साहबसँग म्याडम पनि आउनुभएको थियो। अनि त्यति बेला यस विषयमा यो एब्युज, ड्रग एब्युज अनि सुसाइड, मोरल भ्यालुजमा त्यो 2 दिनदेखि अगाडिदेखि नै हाम्रा पूजनीय श्री रोहितराज महाराजजीले सबै स्कुलको नानीहरूलाई त्यहाँ ल्याएर एउटा व्यवस्था मिलाएर त्यहाँनिर त्यो मोरल एजुकेसन, भ्यालु एजुकेसनको कुरा गर्नुहुँदै थियो। र त्यो दिन 29 तारिकको दिन जब श्रीमान पीएस गोले साहबले महाराजजीकोबाट जुन चाहिँ त्यो एउटा उहाँको प्रवचन सुन्नुभयो, उहाँको ज्ञानको मोटिभेसनल टक सुन्नुभयो, त्यो धार्मिक कार्यक्रम भए तापनि उहाँले त्यसलाई पर सारेर उहाँले समाज सुधार्नको निम्ति सबैलाई समावेश गरेर जुन चाहिँ कार्य गर्नुभयो, त्यो कार्यलाई देखेर उहाँले पनि त्यस पछाडि जब उहाँले आफ्नो वक्तव्य दिँदा यो उहाँलाई सायद उहाँको दिलमा त्यसले धेरै छुए जस्तो लाग्यो, सिक्किमको अहिलेको जुन चाहिँ समाज देख्दाखेरि। अनि त्यो युवाहरूलाई केन्द्रित गरेर उहाँले त्यसलाई एउटा गर्छु भनेर उहाँ त्यहाँ घोषणा पनि गर्नुभयो। पछाडि पनि यसको धेरै काम हुँदैछ भनेर मैले पनि सुन्नुमा आइरहेको छु। र मलाई लाग्छ त्यो कार्यले गर्दाखेरि, त्यसै कारणले गर्दा यो एसआइएसटीको म फर्स्ट त भन्दिनँ, तर full fledged principal cum director यहाँ भएर म एपोइन्टेड भएर आउने म प्रथम व्यक्ति भएको कारणले गर्दा मैले यहाँको नानीहरूलाई देख्दा, गाउँ समाजलाई देख्दा मलाई लाग्यो, जब मुख्यमन्त्रीले त्यसो गर्दैछ भने एक्लैले त्यो गर्ने कुरा होइन, हामी एज अ डिपार्टमेन्टको स्टाफहरू भएर, उहाँको मुनिको एउटा अफिसर्स भएर एउटा यसलाई चाहिँ सबैले हामीले त्यो पोलिटिक्सपट्टिबाट नलगेर हामीले एउटा सामाजिक रूपले एउटा समाजको एउटा कर्णधार भएको हुन कारणले गर्दा, रेस्पोन्सिबल एउटा पर्सनालिटी भएको हुन कारणले गर्दा यो कुरा गर्नुपर्छ भनेर नानीहरूलाई अवेरनेस गर्नुको लागि अलिकति भए पनि उहाँहरूलाई मोटिभेसन गर्ने, त्यो हामीलाई याद हुँदैन कसकोमा के बितिरहेको हुन्छ। हाम्रोमा त अब थुप्रै स्टुडेन्ट हुन्छ, तर यसरी मोटिभेसनल स्पिकर ल्याएर उहाँहरूलाई नानीहरूको विषयमा यस्तो चिज गर्नु हुँदैन, यो नराम्रो चिज लाग्नु हुँदैन, हामीले जिन्दगी जिउनुपर्छ, life is a struggle, life is an opportunity, it is not a challenge भनेर जुन चाहिँ हाम्रो उहाँले आज नानीहरूलाई आँखा देखाइदिनु भयो, यस्तो चिजहरू ल्याउँदा त्यो कतिजनालाई, हामीलाई थाहा छैन, तर कतिजनालाई यसले छुयो होला। र जुन प्रकारले तपाईँले अघि सोध्नु हुँदै थियो, यो कार्यक्रम कति सफल भयो, मलाई लाग्छ जति हामीले एउटा प्रयास गऱ्यौँ, त्यस प्रयास आजलाई हेर्दा र आजको जुन जमात थियो र जो नानीहरूले त्यसरी 2, 2.5, 3 घन्टासम्म अलिकति पनि हल्ला नगरिकन पनि उहाँहरूले यति रिसेप्टिभ भएर सुनिरहनु भएको देख्दाखेरि मलाई लाग्छ आजको कार्यक्रम एकदमै सफल भएको म महसुस गर्छु। अनि यो कार्यक्रमलाई सफल बनाउनुमा म प्रिन्सिपल या डाइरेक्टर मात्रै भएर यो भएको होइन। उहाँ सिसिसिटीका जो भाइस प्रिन्सिपल हुनुहुन्छ अनुप शर्मा, उहाँको एडिएम साहब हुनुहुन्छ श्री केएन छेत्री, यहाँ हाम्रो एसआइएसटीको एडिएम साहब हुनुहुन्छ श्री सीएल शर्मा लगायत यहाँका थुप्रै भाइहरू जो फ्याकल्टी हुनुहुन्छ, जस्तै हाम्रो रोचन बास्तोला अनि प्रशान्त प्रधान, प्रितम दाहाल, रोशनी शर्मा लगायत अन्य सबै teaching, non teaching administrative staff, तल सिसिसिटीका सबै हाम्रो सुरेन भाइ हुनुहुन्छ वार्डन, अनि उहाँको के अरे इलेक्ट्रिसियन भाइ हुनुहुन्छ, अर्को कृष्ण भाइ हुनुहुन्छ, सबैजना मिलेर हामी एउटा एज अ टिम, दुईवटा इन्स्टिट्युट भएर, हामी दुईवटा इन्स्टिट्युट होइन, तर हामी एउटै अर्गनाइजेसन भएर, एउटै अङ्ग भएर यसलाई गरेर मलाई लाग्छ आज दुईपट्टिकै स्टुडेन्टहरू आयो, दुईपट्टिकै फ्याकल्टी अनि गाउँ समाजको भलाद्मीहरू, पञ्चायतगण, यहाँका अरू वरिष्ठ अधिकारीगणहरू आएर यसरी सरिक भएर यो प्रोग्राममा योलाई सफल बनाउन तुल्याइदिनु भएको छ। मलाई लाग्छ एकदमै यो प्रोग्राम आजको जुन चाहिँ कार्यक्रम भयो, सफल भयो। अनि यस चिजले यो त एउटा सुरुवात मात्रै हो। यसरी लेक्चर त आएर कलेज स्कुलमा दिनु चाहिँ अब मेरोमा चाहिँ हामीले एउटा पेन किलर दिने काम चाहिँ गरेका छौँ। तर यसरी नै साँच्ची नै एउटा मुहिम नै छेड्नु हो भने यो मुहिम चाहिँ अब हामीले यसरी लेक्चर मात्रै दिएर हुँदैन। हामीले गाउँ समाज बाँधेर एउटा नेटवर्क गर्नुपर्छ। त्यो नेटवर्क बनाएर त्यो नेटवर्कको थ्रुबाट हरेक गाउँमा, हरेक ठाउँमा हाम्रो भोलिन्टियर्स हुनुपर्छ। हाम्रो हर समाजको हर तब्काका मानिसहरू त्यसमा जोडिएर यो चिजहरूलाई खानेलाई मात्रै आज ल्याएर यसरी होइन, तर बेच्नु नै हामीले बन्द गर्नु। समाजले नै जबसम्म यसलाई नकारात्मक ढङ्गले हेर्दैन र यसलाई समाज नै उठेर यसलाई विरोध गर्दैन, तबसम्म एकजनाले कराएर सरकारले मात्रै भनेर हुँदैन। त्यसको लागि हामी सोसाइटी, हामी सिभिक बडी, हामी टोटल समाज नै यसमा इन्भल्भ भएर जबसम्म गर्दैनौँ, तबसम्म यो एक्लैले गर्ने चिज होइन। र म यही भन्न चाहन्छु, आज यो भोइस अफ सिक्किमको मार्फतबाट सारा सिक्किमका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा यङ भाइ बहिनीहरूलाई कि हामी सबै मिलेर यो काम हामीले जुट्यौँ भएर जुटेर गऱ्यौँ भने चाहिँ हामीले यसको राम्रो रिजल्ट पाउनेछौँ। अनि साथै मलाई लाग्छ, हामीले सोसाइटीमा यसलाई धेरै नै इम्प्याक्ट दिएर अन्त हामीले भोलिको समाजलाई सुधारेर राम्रो बाटोमा ल्याएर यो भाइ बहिनीहरू जति पनि यस लतमा लागेको छ, तिनीहरूलाई पनि एउटा राम्रो जीवन जिउने एउटा अवसर दिन सक्छौँ, मलाई त्यस्तो लाग्छ।
सर, तपाईँको एकदमै राम्रो कुरा लाग्यो। अब यहाँनिर इन्स्टिट्युसन्सबाट दिशा दिने काम गर्न सकिन्छ। अनि अब तर when it comes to अब सिसिटी एन्ड एसआइएसटी है, जुन चाहिँ एउटा टेक्निकल इन्स्टिट्युसन छ, अनि स्टुडेन्ट्सहरूले पनि अब यहाँनिर बेसी जस्तो स्टुडेन्ट्सहरू इन्जिनियरिङको लागि अप्रोच गर्छन्। अनि अब यहाँनिर कस्तो प्रकारले यहाँ अपरेट हुँदैछ अनि स्टुडेन्ट्सहरूलाई के के एभाइलेबल छ, अनि साथसाथै स्टुडेन्ट्सहरू यहाँ कमी छ भने चाहिँ के के कुराको कमीहरू छ जुन चाहिँ इमिडिएटली गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
यो जुन चाहिँ एसआइएसटी छ, एसआइएसटी यहाँ चलेको लगभग 2 वर्ष भयो। यो एआइसिटीले अप्रुभल दिएर सेसन सुरु गरेको चाहिँ अगस्त 2018मा हो। यो अप्रुभल आएको तपाईँको अप्रिल 2018तिर एप्रुभल हाम्रो एजुकेसन डिपार्टमेन्टको डाइरेक्टर अफ टेक्निकल एजुकेसन, उहाँको हाम्रो एकदमै डाइनामिक हाम्रो जो लिडर हुनुहुन्छ, डिपार्टमेन्टलाई अहिले 5-6 वर्षदेखि गाइड गर्नुहुँदैछ, हाम्रो एडिसनल चिफ सेक्रेटरी साहब श्री जी उपाध्याय सर, उहाँले नै उहाँकै एउटा नेतृत्वमा अनि उहाँको अन्डरमा डाइरेक्टर अफ टेक्निकल एजुकेसनले एकदमै बेसी जोड दिएर यसलाई चाँडोभन्दा चाँडो चाहिँ यसलाई इस्टाब्लिस गर्ने कोसिसमा छ। र हामी एउटा सिनर्जाइज भएर एउटा सिन्क्रोसिटी ल्याएर हामीले यसलाई एकदमै छिटोभन्दा छिटो इस्टाब्लिस गर्ने गर्छौँ। अहिले जहाँबाट तपाईँले भयो हाम्रो यो इन्टरभ्यू हुँदैछ, यो चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ ब्लक हो। अनि अब यो एडमिनिस्ट्रेटिभ ब्लकमा चाहिँ हामीले अहिले चाहिँ कतिवटा ल्याब्सहरू, कतिवटा क्लासेसहरू चलाइरहेको छौँ। यो एडमिनिस्ट्रेटिभ ब्लक सानो होइन, यो ठुलो ब्लक छ। यसमा दुई, चार, पाँचवटा, छवटा ल्याब छ। त्यस्तै अर्को तल अर्को हाम्रो अर्को बिल्डिङ पनि छ, जहाँनिर अलरेडी हाम्रो ल्याबहरू सेटअप छ। पहिला त्यहाँ हाम्रो अफिस, मेरो अफिस पनि त्यहीँ थियो, त्यहाँबाट भर्खरै म सिफ्ट भएर यहाँ आएको छु। अनि हाम्रो सामानहरू, फर्स्ट इयर, सेकेन्ड इयरको सामानहरू प्रायः प्रायः सबै नै ल्याबहरू त्यो इस्टाब्लिसहरू भइरहेकै छ। र यहाँ अहिलेसम्म चाहिँ के छ भने, अब यहाँ फ्याकल्टीको अस्ति भर्खरै मात्रै हाम्रो बोर्ड अफ गभर्नर्सको मिटिङ भयो। बोर्ड अफ गभर्नर्सले त्यो एप्रुभ गरिसकेको छ र गभर्मेन्टले पनि यसमा एकदमै साथ दिएर उहाँहरूले पनि एकदमै हामीलाई झट्टभन्दा झट्ट यहाँ फ्याकल्टी रिक्रुट, जति खाली पोस्ट छ फ्याकल्टी रिक्रुट गरेर स्टाफहरू ल्याएर यसलाई एकदमै राम्रो सुचारू रूपले चलाउनु भनिरहेको छ। अनि हामीले यहाँ कति नयाँ स्टाफ ल्याबहरू इस्टाब्लिस गर्नुको लागि अलरेडी हामीले त्यो कोटेसन कल गरेर जुन चाहिँ सिक्किमको सिक्किम फाइनेन्सियल रुल्सलाई फलो गरेर जुन चाहिँ प्रकारले गर्नुपर्ने छ, त्यसलाई एकदम हामीले त्यो ट्रान्सपरेन्ट वेमा हामी गरि नै रहेको छौँ। र त्यो अहिले हामीले सब चलाएर मोटामोटी तपाईँले यसको रिजल्ट 2-3 महिनामा तपाईँले मोटामोटी यो बिल्डिङमा तपाईँले सबै ल्याब्सहरू देख्न सक्नुहुन्छ कि, ताकि थर्ड इयरको जब एडमिसन हुन्छ तपाईँको जुलाईमा, त्यति बेला तपाईँले देख्नुहुन्छ यहाँ धेरै, तपाईँ त्यति बेला आउनुभयो भने देख्नुहुन्छ, तपाईँले धेरै ल्याबहरू यहाँ सेटअप भइसकेको देख्नुहुन्छ। त्यति बेला तपाईँले धेरै फ्याकल्टीहरू आइसकेको देख्नुहुन्छ, धेरै टेक्निसियन्सहरू देख्न सक्नुहुन्छ। र अहिले भन्न चाहेको चाहिँ हामीलाई अब एकदम नितान्त आवश्यकता हामीलाई के आवश्यक चाहिँ के परिरहेको छ भने चाहिँ हामीलाई फ्याकल्टीको अलिकति खाँचो छ। तर सिसिसिटी छेउमा भएको कारणले गर्दा, सिसिसिटीको चाहिँ र अब यो एउटै क्याम्पसमा भएको कारणले गर्दाखेरि जति पनि हाम्रोमा त्यो आपूर्तिहरू छ फ्याकल्टीहरूको, हामीलाई उहाँबाट त्यो सहयोग भएर त्यो अहिले त्यस्तो आपूर्ति हामीलाई त्यति साह्रो हामीलाई क्रन्च चाहिँ छैन फ्याकल्टीको। हामीलाई क्लास बङ्क भएर, क्लास नभएर नानीहरूलाई त्यसै घुमिरहने छैन। यो एउटा इन्जिनियरिङ कलेज हो, यो एआइसिटीले गभर्न गरेको एकदमै स्ट्रिक्ट हुन्छ। एआइसिटी भनेको चाहिँ एकदमै रुल फलो गरेको चिज हुन्छ। हरेक चिजले हामीले दिएको त्यो गाइडलाइन जुन चाहिँ एआइसिटीको नर्म छ, त्यो फुलफिल गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो डिपार्टमेन्ट, सरकार सबै लागि परेको छ। तर अब यो डिपार्टमेन्टल प्रोसेस भएको कारणले अलिकति अब कतिवटा चिज गर्दामा अलिकति अब त्यो टाइम लाग्छ। त्यो टाइम लाग्नेको मात्रै हो, नत्र भने जस्तो प्राइभेट जस्तो हुनुभयो भने त यो जब म यहाँ आएको 4-5 महिना भइसक्यो, यति बेरसम्म म मोटामोटी सबै इस्टाब्लिस गरिसक्थेँ। तर यो डिपार्टमेन्टमा त्यहाँ त अब प्राइभेटमा त एउटा के अरे हामी युनिलेटरल डिसिजन लिएर हामीले एउटा गरिसकेपछि, हामी डिसाइड गरेपछि हाम्रोमै पैसा हुन्छ, हामी सबै चिज गरेर त्यो मिलाउने गर्थ्यौँ। जसरी मैले मोटामोटी 23 वर्ष मणिपाल एसएमआइटीमा म त्यहाँ थिएँ, सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजीमा। त्यहाँ म एउटा लेक्चररदेखि मेरो जिन्दगी सुरु गरेर 1997देखिको मैले 2019को अक्टोबरसम्म त्यहाँ काम गरेर, 23-24 वर्ष म त्यहाँ काम गरेर, त्यहाँदेखिको त्यहाँ पनि मैले इन्स्टिट्युट इस्टाब्लिस गरेर आएकै हुँ, किनभने त्यो म जब लाग्दा त्यहाँ इन्स्टिट्युटहरू भर्खर सुरु भएको थियो। जस्तो आज यहाँ छ त्योभन्दा पनि त्यति त्यो स्थिति पनि थिएन। तर अब त्यो आज त्यहाँ सिक्किमको त्यति बेला नानीहरू कोही पनि पढ्नु आउनु चाहँदैन थियो। मैले भन्दाखेरि सबै, मैले गएर भन्दाखेरि मान्छे, मैले मणिपालमा म काम गर्छु, यहाँ इन्जिनियरिङ कलेज खोलेको छ भन्दाखेरि त्यति बेला मान्छेहरू मसँग हाँस्थे, मान्छे के कुरा गर्छ, ए, कोही यहाँनिर सिक्किममा पनि इन्जिनियरिङ कलेज खोल्छ, यो मान्छे के मलाई मान्छेले पत्याएन पनि। तर पछाडि उनीहरूलाई थाहा लाग्यो साँच्चै नै इन्जिनियरिङ कलेज रहेछ भन्दाखेरि पछाडि बिस्तारै बिस्तारै गऱ्यो। तर पछाडि आएर त्यही मणिपालमा पढ्नुको लागि त्यहाँ महामारी भयो, सबैले एउटा सिट दिनुहोस्, एउटा सिट कसरी पनि गरिदिनुहोस् मेरो नानीलाई भन्थ्यो। आज देख्नु हुँदैछ तपाईँले, यो अब यहाँ यता साइडमा एकाडेमिक ब्लक बनिँदैछ। आज 2-4 वर्ष हामीलाई दुःख हुन्छ, हामीले झेल्नुपर्छ, तर यो दुःखको पछाडि हामीले जेनेरेसनले यो इन्स्टिट्युटलाई एउटा राम्रो बनाउने कोसिस गऱ्यौँ, मेहनत गरेर गऱ्यौँ भने त्यो भोलिको जेनेरेसनले गर्छ। आज 1-2 वर्ष अब दुई तिन ब्याचको फर्स्ट ब्याचेसहरूले त्यो अलिकति स्ट्रगल गर्छ। That I accept, त्यो एकदमै एक्सेप्ट गर्छु।
सर, यहाँ जुन चाहिँ इन्स्टिट्युसनमा अब धेरै कन्स्ट्रक्सन पनि भइरहेको रहेछ है, हजुर। अनि डेभलपमेन्ट पनि भइरहेको नै रहेछ। हाम्रो दर्शकवृन्दहरूलाई पनि अब यो भन्नु चाहन्छु कि आज जुन चाहिँ यहाँको कार्यक्रम आयोजन भएको थियो, जुन चाहिँमा चाहिँ अवेरनेस प्रोग्राम आयोजन भएको थियो ड्रग अब्युजलाई लिएर, सब्सट्यान्स अब्युज र सुसाइडलाई लिएर। र सर, एउटा प्रश्न मलाई सोध्नु मन पर्यो अन्तिममा कि यहाँ जति स्टुडेन्ट्सहरूले एडमिसन लिएर पढ्छन्, अनि उहाँहरूले यहाँबाट कलेज सकेपछि प्लेसमेन्ट्सहरू पनि उहाँहरूलाई यहाँनिरबाट छ?
एकदमै तपाईँलाई धन्यवाद, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मान्छेले काम गरेपछि त्यो कामको दाम पनि पाउनु पऱ्यो नि, पढेपछि नोकरी पनि त पाउनु पऱ्यो, होइन र? र जसरी अरू कलेजेसहरूले आज प्लेसमेन्ट सेल खोलेर रिक्रुटमेन्ट दिँदैछ, तपाईँलाई एकदमै ज्वलन्त उदाहरण दिन्छ, फेरि पनि म तपाईँलाई एसएमआइटीमै पुर्याउँछु है। त्यहाँ जसरी एउटा प्लेसमेन्ट सेल खोलेर सुरुमा हामीले त्यो खोलेर सानो सेल थियो, त्यहाँदेखि चलाएर त्यही सेलले आज नभएको पनि 450, 500, 600 नोकरीहरू है, एकजनाले दुईवटा तिनवटा नोकरी पाउने पनि गर्छ अल ओभर इन्डिया, कोही कोही फरेन पनि थुप्रै गएको छ हाम्रो स्टुडेन्ट्सहरू त्यहाँबाट। त्यसरी हाम्रो सिक्किमका भाइ बहिनीहरू पनि त्यहाँबाट धेरै प्लेस भएर गएको छ। कतिले काम गरेर आयो, कसैले अब हाम्रो मान्छेले बाहिरको त्यो उयो जुन चाहिँ सोसाइटीमा जुन चाहिँ स्ट्रगल छ, मन नपरेर फर्केर पनि आयो। त्यसले गर्दा मलाई लाग्छ त्यस्तो जुन चाहिँ नोकरीको तपाईँले जहाँसम्म सवाल गर्नुभयो, हाम्रो पनि अब प्लेसमेन्ट सेल छ। अब प्लेसमेन्ट सेलमा चाहिँ तपाईँको कलेजभित्रको जुन चाहिँ ल्याब्स र अब इन्जिनियरिङ भनेको त प्र्याक्टिकल ओरिएन्टेड अब स्टडी हो है। अनि जहाँसम्म मलाई यो छ, हामीले चाहिँ अब टेक्निकल फिल्डमा चाहिँ स्किल्ड हुनुपर्छ। जसरी अब अल ओभर इन्डियामै भन्दा चाहिँ 80% ग्रेजुएट चाहिँ मतलब के अरे, they are not employable भन्छ स्ट्याटिस्टिक्सले। We are not different from the rest of the country, we are part of it. Therefore, what I feel is, तपाईँले भन्नुभयो, हामीले त्यो पढाइ सँगसँगै हामीले जुन चाहिँ छ हाम्रो इन्टर्नसिप प्रोग्राम्सहरू छ, त्यो इन्टर्नसिप प्रोग्राम्सहरू थर्ड सेमिस्टर, फोर्थ सेमिस्टरदेखि हामी सुरु गर्दै जाँदा त्यो पनि ट्रेनिङ एन्ड प्लेसमेन्ट सेलले नै हेर्छ। त्यसलाई गएर पछाडि गएर जब एउटा ट्रेनिङ एन्ड प्लेसमेन्ट अफिसर एउटा सायद हाम्रै फ्याकल्टीबाट हामी छानेर उहाँलाई त्यो इन्चार्ज बनाएर उहाँलाई कम्पनीसँग लाइजनिङ गरेर त्यो हामी गर्छौँ। हाम्रोमा एउटा इन्स्टिट्युसन इन्डस्ट्री सेल पनि छ। त्यसले चाहिँ अब यहाँबाट स्टुडेन्टलाई लगेर इन्डस्ट्रीमा एक्सपोजर दिएर, उहाँबाट इन्डस्ट्रीको एक्सपर्ट ल्याएर यहाँ लेक्चर दिएर उहाँ यहाँको नानीहरूलाई त्यो ट्रेनिङ दिने त्यो पनि छ। त्यसमा हाम्रो इनोभेसन सेल पनि खोलेको छौँ हामीले, क्लब पनि खोलेको छौँ, त्यहाँ नानीहरू पनि छ। अनि त्यस्तै प्रकारले तपाईँको प्लेसमेन्टमा पनि हाम्रो त्यस्तै हुन्छ। त्यो प्लेसमेन्टमा हाम्रो त्यो फ्याकल्टी या प्लेसमेन्ट अफिसर पनि हामी रिक्रुट गर्छौँ। त्यो रिक्रुट गर्दा प्लेसमेन्ट अफिसरले जब गएर कम्पनीसँग लाइजनिङ गरेर फर्स्टमा हामी इन्टर्नसिप, हामीले पनि त्यो एउटा फर्स्टमा एसआइएसटीले त ब्रान्ड नेम त इस्टाब्लिस गर्नु पऱ्यो। फर्स्टमा हामी सुरु गर्छौँ र त्यो सुरु गरेर चाहिँ हामीले गरिसकेका छौँ। इनफ्याक्ट त्यो गरेर चाहिँ हामी के अरे पहिला समर ट्रेनिङ पठाउँछौँ। कम्पनीले चिन्नु पऱ्यो नि हामी को हौँ भनेर।
मलाई त मेरो क्यापेबिलिटी थाहा छैन, मलाई त कसैले त्यो नोकरी त दिने होइन नि। मेरो इन्टरभ्यू हुन्छ, मलाई मेरो प्रोसिजर हुन्छ त्यो, त्यहाँदेखि म सेलेक्सन प्रोसेस भएर जान्छु। त्यो पनि त्यस्तै प्रकारले हामीलाई पनि के अरे इन्डस्ट्रीमा हामी जब यो हुँदै जान्छ, हामी चिनाउँदै जान्छौँ। अब हामी सुरु गर्छौँ, किन अब 2 वर्ष पछाडि हाम्रो नानीहरूलाई पनि हामीले प्लेस गर्नु छ। त्यसले गर्दा हामी 2 वर्षमा हामी इस्टाब्लिस हुन्छ, हामी पुरा कम्पनीतिर गएर हामी हाम्रो के अरे बारेमा भन्छौँ र त्यो भनेर त्यहाँबाट कम्पनीबाट ल्याएर हामी यहाँ लेक्चर गराउँछौँ। यहाँबाट हामी गएर उहाँसँग लाइजनिङ गर्छौँ। हाम्रो एमओयु साइन थुप्रै कम्पनीहरूसँग गरिसकेका छौँ, हामी थुप्रै कम्पनीहरूसँग गर्नेवाला छौँ। त्यो गर्दा इन्टर्नसिप गर्दै त्यो इन्टर्नसिपलाई नै हामी प्लेसमेन्टमा कन्भर्ट गर्ने कुरा छ। हाम्रो त्यो एउटा प्लान छ र त्यो मोटामोटी गरिसकेको छ। जस्तै तपाईँले अब इम्प्लोइमेन्टको सोध्नुभयो, हामीले पाक्योङ एयरपोर्टमा गएर हाम्रो स्टाफहरू गएर अलरेडी त्यहाँ कुरा गरिसकेको छ। उहाँहरूले हाम्रो स्टुडेन्ट्सहरूलाई धेरै नै पछाडि यो सकेपछि उहाँहरूले इम्प्लोइ गरिदिन्छु भनेर उहाँहरूले हामीलाई वचन दिइसक्नु भएको छ। त्यस्तै थुप्रै कम्पनीहरू छ यहाँनिर सिक्किमभित्रै पनि। त्यो कम्पनीहरूतिर गएर हामी त्यो एउटा लाइजनिङ गरेर उनीहरूलाई यहाँको प्लेसमेन्ट लिइदिउँ। किन सिक्किममै हाम्रो इन्जिनियरिङ कलेज छ, तपाईँहरूलाई रिक्रुटमेन्ट स्टाफहरू सिक्किममै चाहिएको छ, तपाईँको इन्डस्ट्री सिक्किममै छ है। उहाँहरूलाई बाहिरबाट मान्छे ल्याउँदा त महँगो पऱ्यो नि, तर एकै लोकल ल्यायो भने त इरोजन पनि हुँदैन। एक मान्छेले त के अरे काम पनि गर्छ, के अरे त्यो बेसी उयो पनि छोडेर जाँदैन। बाहिरको त मान्छे आउँछ, काम गर्छ, फेरि अर्को ठाउँ उतै काम पाउँछ, फर्केर जान्छ। त्यो चिज मैले खुदै कति सौको मैले इन्टरभ्यू लिएँ, त्यो 100 लिएको इन्टरभ्यूमा छ, त्यो 50% छोडेर त्यो मणिपालबाट गइ पनि सक्यो। अरू फर्केर अरू डिफ्रेन्ट कम्पनी, डिफ्रेन्ट कलेजमा काम गर्दैछ। त्यस्तो तर एकै मान्छेले यिनै काम पाउँदा त छोडेर जाँदैन, त्यसलाई एट्याचेसन रेट हुन्छ, त्यो चाहिँ एकदम लो हुन्छ। त्यसले गर्दा यो कम्पनीहरूलाई पनि फाइदा छ र एकै इन्जिनियर्सहरूलाई लिएर आफ्नो कम्पनीमा इम्प्लोय गऱ्यो भने चाहिँ राम्रो स्यालेरी दिएर, रिजनेबल, जुन चाहिँ एउटा रेस्पेक्टेड एट पार स्यालेरी दिएर गरेपछि हाम्रो नानीहरूले यहाँ काम गर्ने मौका पाउँछ र हामीले इम्प्लोइमेन्ट दिने एकदमै हाम्रो इम्प्लोइमेन्टको लागि चाहिँ हाम्रो ट्रेनिङ एन्ड प्लेसमेन्ट सेल छ। त्यसले गर्दा चाहिँ एआइसिटीको यो म्यान्डेटेड एउटा यो गाइडलाइन हो। तपाईँले पढाएपछि कुनै नानीलाई नोकरीसम्म, शिक्षा से लेकर नौकरी तक भन्ने उहाँको जुन चाहिँ गभर्मेन्टको छ, त्यसलाई एआइसिटीले एकदमै कम्पलसरीली हामीलाई यसमा गरेको छ। We are bounded by that particular mandate of AICTE. So we have to give the employment, we have to bring the company. हाम्रो कम्पनी ल्याउने काम हो, हाम्रो स्टुडेन्टलाई रेडी बनाउनु। तर कम्पनीको त्यो भित्र इन्टरभ्यू बोर्डमा गएर चाहिँ नानीले कति पर्फर्म गर्नु र नगर्नु र उसको पर्फर्मेन्समाथि चाहिँ उसले काम पाउनु र नपाउनु चाहिँ त्यो माथि डिपेन्ड गर्छ।
अच्छा सर, अब अन्तिम चरणपट्टि पनि लाग्यौँ है। हजुर। अहिले भोइस अफ सिक्किमबाट तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर, हजुर।
उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म सर्वप्रथम त भोइस अफ सिक्किम हेरिरहनुभएका मेरा सम्पूर्ण सिक्किमे दाजुभाइलाई सर्वप्रथम त म तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। अनि साथै तपाईँहरूलाई यो भोइस अफ सिक्किमको मार्फतबाट तपाईँहरूलाई म भन्न चाहन्छु, मैले जहाँसम्म मलाई थाहा छ र मैले बुझेको छु, म थुप्रै ठाउँ गएँ र मैले भनेँ, म चाहिँ प्रिन्सिपल कम डाइरेक्टर एसआइएसटी भन्दाखेरि सिसिसिटी भन्ने गर्छ। मलाई सिसिसिटी भनेर त नराम्रो, मलाई खुसी लाग्छ। 20 वर्ष अगाडि मणिपाल सँगसँगै त्यो भएको। तर तपाईँहरूलाई यो चाहिँ थाहा छैन, सिक्किममा पनि एउटा डिग्री इन्जिनियरिङ कलेज छ, जहाँ चाहिँ तपाईँहरूले अब तपाईँहरूको सरल भाषामा चाहिँ एई ट्रेनिङ भन्नुहुन्छ। जो सिसिसिटी र एटिटिसीमा चाहिँ तपाईँको जेई ट्रेनिङ डिप्लोमा हुन्छ भने बिटेक कलेज यहाँ चाहिँ यो एसआइएसटी चाहिँ एउटा बिटेक कलेज हो, डिग्री कलेज, जहाँ बिटेकको डिग्री पढाइन्छ। यो सिक्किम युनिभर्सिटीसँग एफिलिएटेड छ। अनि हाम्रो सिलेबस पनि जति छ सिक्किम युनिभर्सिटीकै थ्रुबाट बनिन्छ। र अनि यो कलेज चाहिँ तपाईँहरूको सिक्किम गभर्मेन्टले सिक्किमको गरिब नानीहरू जो पैसा दिएर बाहिर पढ्नु सक्दैन र महँगो कलेजमा पढ्नु नसक्ने नानीहरूको लागि बनाइदिएको हुनाले गर्दा सिक्किममै, सिक्किमभित्रै एउटा आफ्नै समाजमा बसेर राम्रोसँग एउटा पनि पैसा नतिरिकन फोकटमा पढेर इन्जिनियरिङ पढ्नु, फ्री अफ कस्टमा इन्जिनियरिङ गराइदिनुको लागि सरकार तत्पर छ। र म चाहन्छु तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि यसको विषयमा पत्ता लगाउनुहोस्, आउनुहोस्। यो चिसापानी, नाम्ची मुनि चिसापानी, यो जोरथाङ र नाम्चीको बाटोको बिचमा छ, यहाँ आएर हेर्नुहोस्। अनि तपाईँहरूले पनि आफ्नो नानीहरूलाई यहाँ ल्याएर भर्ना गर्नुहोस्, इन्जिनियर लानुहोस्, उहाँको फ्युचर बनाउनुहोस्। किनभने सबैकोमा पैसा हुन्छ भन्ने छैन, तर गरिब नानीकोमा ट्यालेन्ट चाहिँ हुन्छ। सबैकोमा पैसा हुनु भने चाहिँ केही छैन, तर हरेक मान्छेकोमा ट्यालेन्ट चाहिँ पक्कै हुन्छ। जसकोमा इन्जिनियरिङ बन्ने ट्यालेन्ट छ, उसकोमा पैसा छैन, तर आमाबाउले उहाँहरूलाई इन्जिनियरिङ गराएर आफ्नो छोराछोरीलाई एउटा इन्जिनियर बनाएर राम्रो जिन्दगी दिनु चाहनुहुन्छ भने फ्री अफ कस्टमा सिक्किम सरकारले तपाईँलाई ढोका खोलिदिएको छ, प्लेटफर्म तयार पारिदिएको छ। तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले आफ्नो नानीहरूलाई यहाँ भर्ना गराएर तपाईँहरूले फर्स्ट कम फर्स्ट सर्भ तपाईँले गरेर मेरिट लिस्ट तयार हुन्छ, त्यसमा गरेर फर्स्ट कम फर्स्ट सर्भ त मैले भन्न चाहेको तपाईँहरूको त्यो जुन चाहिँ एप्लिकेसन आउनु मात्रै, तर जब लिस्ट बनिन्छ त्यो चाहिँ तपाईँहरूको त्यो मेरिट लिस्ट बेसमै बनिन्छ। त्यसको हिसाबमा तपाईँहरू आउनुहोस्, एडमिसन लिनुहोस् र आफ्नो नानीहरूलाई इन्जिनियर बनाएर सस्तो फ्री अफ कस्टमा इन्जिनियर बनाएर लगेर तपाईँहरूले उहाँहरूलाई राम्रो जिन्दगी दिनुहोस् भन्दै म यही आह्वान गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सरलाई। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रोफेसर बिबी प्रधानज्यू, अनि उहाँ यहाँ कलेजको एसएससिटीको प्रिन्सिपल हुनुहुन्छ। अनि आज जुन चाहिँ अवेरनेस प्रोग्राम भयो, त्यसको बारेमा हामीले तपाईँलाई विस्तृत जानकारी दिएका छौँ। जुरेर बस्नुहोला the voice of सिक्किममा। म ललिता।